बाटोको हालत गाइस, बाटोको हालत। हट, यस्तो लाइन लागेपछि झ्याउ लाग्छ है। अघि घुम्ती बेसी छ कि यो बाटोमा। ओहो कति रमाइलो हुन्छ है यसरी स्कुल जाँदाखेरि। ओ झगडा गर्नु हुँदैन। Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी यसो काभ्रे भन्ज्याङतिर, काभ्रे भन्ज्याङ भन्छ कि के भन्छ दाइ यो? डाँडा गाउँ। डाँडा गाउँ हुँदै हामी जाने ठाउँ चाहिँ के भन्छ अहिले?
हामी जाने ठाउँ यता काभ्रेको कालिम्पोङ यो पनि
काभ्रेको कालिन्चोक हेटौँडा छिर्ने सर्टकट बाटोको छेउछाउसम्मको यात्रा तय गर्दैछौँ। आजको भिडियो चाहिँ केही बब्बालै हुनेवाला छ है, लास्टसम्म हेर्दै जानु। पानी नपर्दा र घाम लाग्दा त बबालै छ नि यो बाटो नि। अनि हुस्यो सुस्यो लगाइसकेपछि अनि बल्ल भएको नि 7 मिनट, अझै 7 मिनट लाग्छ यहाँ। पहिला म एफजेड बाइक हुँदाखेरि होइन 1 मिनटमा 1 किलोमिटरको रफ्तार दिन्थेँ क्या, जोसै अर्कै आउने हो त्यसमा ट्याक्क टाइम देखाउँथ्यो नि त फेरि। अनि यति बजेर यति मिनट गयो, यति किलोमिटर देखायो, ठाउँ यति किलोमिटर छ, अब यति मिनटमा चाहिँ त्यहाँ पुग्छु भन्ने टार्गेट हुन्थ्यो क्या। अनि त्यति मिनटमा पुगेन भने 1 मिनट मात्रै बेसीमा या त कममा पुग्यो भने त खुसी लाग्यो होइन। अनि 1 मिनटभन्दा के अरे धेरमा अब 1 मिनटभन्दा बेसी टाइम गयो भनेदेखि चाहिँ लास्टै रिग्रेट लाग्ने क्या, अब ट्याक्टरी कस्तो कुदाउनु नसके जस्तो लाग्ने, त्यस्तो दिन नै आउनु रहेछ। त्यो बाइक नै त्यस्तै नि दाइ, जति कुदायो नि केही मतलब नआउने, झन् कुदायो झन् कुदाउनु मन लाग्ने। यिनीहरू बरु कहाँ रोकेला कि नरोकेला जस्तो लाग्ने क्या यो बाइकहरू त। यस्तो लाइन लागेपछि झ्याउ लाग्छ क्या है। अघि घुम्ती बेसी छ कि यो बाटोमा। मेन त फेरि यो लागिरह यस्तो हुस्सु लाग्यो भने चाहिँ लाइट बालेर हिँड्नुपर्छ कि ट्याक्क। हुन त हाम्रो अलरेडी बलिरहेको हुन्छ भएरै पनि, खास गरी यो अलरेडी लाइट बलिराखेको छ नि अहिले जुनसुकै बाइकहरूमा पनि, त्यो बाइकहरूमा लाइट बलिराखेको दिएको कारणै यही हो क्या। यस्तो कुहिरोहरू लागेको बेला भयो अनि हल्का हल्का साँझ पर्दा नि मान्छेले कतिपयले लाइट बाल्दैन नि त, त्यही भएर पनि अनि बरु यो दिएपछि त हुन्छ भनेर हालिदियो क्या। रमाइलो छ यो गाडीमा बरु है। जन्ती सन्ती त हिँडे होइन होला नि, जन्ती सन्ती त हिँडे होइन होला नि। रमाइलो हुन्छ नि यसरी गाडीमा हिँड्न नि।
दसैँ जाँदा हामी फेरि जान्छौँ
दसैँमा त यस्तै हो,
राम्रो हुन्छ, राम्रो जानु
कतिजना टिपरमा त्यो निशानमा भयो, तर सही छ यार यो बाटो नि छ नि त। कसको रे? ओ हो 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 हो। ल गाइज, हामी चाहिँ अब कच्ची बाटो उक्किन लागेको छौँ। उक्लिन उक्लिन उक्किन भनेर बोल्ने त्यो रोसी गाउँपालिका
गाउँपालिका हामी वडा नम्बर 6तिर लाग्दैछौँ।
वडा नम्बर 6तिर लाग्दैछौँ, रोसी गाउँपालिकाको कालिन्चोक भन्ने ठाउँतिर।
खारपुचोक हुँदै हामी कालिम्पोङ लाग्दैछौँ।
के चोक भन्नुभयो?
खारपुचोक हुँदै
खार्पु चोक हुँदै कालिन्चोकतर्फको बाटो। यो बुद्धचित्त हो कि क्या हो? कटर रहेछ हो।
हामी अहिले रोसी गाउँपालिकामा आइपुग्यौँ।
ठ्याक्कै रोसी गाउँपालिका कार्यालय हो यो।
कार्यालय
ल ठिक छ, अब चाहिँ अफरोड हो।
अफर सुरु भयो।
ओम नमः शिवाय भन्ने क्या अब होइन, गणेशाय नमः। तर टेन्सन छैन, गाडी आइरहेको रहेछ क्या र, आउनु जाने भइरहेछ। सम्झना ट्याक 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 ट्याक। खामराङ खुनु हाल्यो भने फेरि भरे गएर मोटरसाइकल टाल्दाको शास्ति हुन्छ।
बिस्तारै जाने
बिस्तारै जाने आनन्दसँग गाइज।
पानी पऱ्यो भने गाह्रो
पानीले त आधी घन्टाको पानीले सफा
यतिकै हो।
यतिको भए त ठिकै हो, धेरै ठिक हो नि। यतिको त पिचै हो नि हाम्रो लागि त। यतिको नभएर पो तनाव त, तनाव त। ठ्याक्कै यही सिजनमा हो बुद्ध चित्त माला उ गर्ने खक्रिने। आज बुद्ध चित्त माला पनि हेर्नुपर्छ ल।
मारेको रोड
बाटोको हालत गाइज, बाटोको हालत। कत्रो खन्ने है भिड त माथि कति माथि माथि गएर खन्ने।
त्यो अहिले हामी त्यो बाटो छ नि, त्योभन्दा ठुलो बनाउनु पर्छ यो बाटो।
अनि बाइकको त्यसमा ओहो त्यो बाइकले कस्तो धुवा फालेको यार, श्रिङ्ग हुन्छ यार त्यस्तो देख्यो भने पनि।
त्यही हो नि, हाम्रो
ठिक छ,
बनाउनु
बाटो धेरै राम्रो बनायो। बस्दै उ गर्दै जान रमाइलो। हामी उहाँतिर गएर बसौँ है एउटा डाँडामा।
मान्छे यो कतिखेर बनाइसकेको सरकारले के गरेको
सम्झना होइन भट्टाभट गर्छ के अहिले त सजिलो छ नि त पालिकाको काम गर्नु। पालिकाको बजेट छुट्टी बित्तिकै काम त धम्माधम हुने हो, तर मान्छे चाहिँ राम्रो हुनु पऱ्यो कि मेन त। यो त नगरपालिकै पर्छ होला, ए गाउँपालिका।
यो गाउँपालिका मन्त्री घर यही हो, चिकित्सालयको घर यतै हो।
अनि अनि
अहिले होइन हाम्रो
हो हो कति रमाइलो हुन्छ है यसरी स्कुल जाँदाखेरि। ए झगडा गर्नु हुँदैन, कस्तो मिठो पिकअप लिएर तान्छ क्या बाइकले फेरि।
पानी परेपछि यस्तो हुन्छ यो बाटो। ए हामी कहाँतिर आइपुगेको थियो कति आउँछ
अनि दामी छ गाइस भ्युज।
माथि माथि ठुलो गरिरहेको छ यो।
जे होस् अब 2-4 वर्षभित्रमा राम्रो हुने रहेछ यो बाटो।
3 वर्षभित्रमा त हाम्रो गाउँको घर पुग्छ।
पुग्छ पुग्छ।
यताबाट पट्टिबाट पनि खन्दै आएको छ कि
प्रायः त्यस्तै हुन्छ सबै।
उताबाट पनि खन्दै यो जाँदै गरिरहेको
ओहो यार त्यो पारी दामी देखिँदो रहेछ ठाउँ।
गएर ऊ हामी त्यतैबाट आएको नि।
ए ल रोज।
त्यो हिरोहरू
अनि
त्यस्तै आउने हो। फुर्सदमा हिरोहरू
चल्दैन, काम चल्दैन।
के गर्नु
त्यही हो, पहिला पहिला सुरु सुरुमा बाटो खन्दाखेरि ट्र्याक्टरले बाटो बिगाऱ्यो, ट्र्याक्टरले बाटो बिगाऱ्यो भन्थे है। अब ट्र्याक्टरै नहेरिकन काम चल्दैन थियो। अब ट्र्याक्टरले रासन नबोकिकन भयो, यताउति भयो। अब अहिले टिफरले बाटो बिगाऱ्यो, टिफरले, अब टिफर नहेरिकन कामै चल्दैन। बाजे हत्तन पत्तो सुरुवाल तान्दै हुनुहुन्न रहेछ। दामी छ यार ठाउँ चाहिँ। अनि ओम नमः शिवाय, ओम नमः शिवाय।
ठोकर डाबा भन्ने सुनेको छ?
के भन्ने दाइ?
त्यो तिम्रो ठोकर डाबा भन्ने सुनेको छ?
अँ छैन।
बिक्कु ठोकर भन्ने ठोकर डाबा त्यो तिम्रो छ नि, त्यो नि यो घुम्न खाने
हो ए होला होला। होइन मान्छेहरूको छ त ठाउँमा। ओ हो त्यही त नि।
कति घुमेको छ यताबाट किन आउनु छैन नि।
हो हो
मलाई त घुम्दा घुम्दा टाढा लाग्यो।
खै मलाई त नजिकै जस्तो लाग्न थालिसक्यो। पहिलोचोटि आएको भएर हो कि किन हो?
हे हो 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 हो, बाटो धेरै राम्रो हो नि त यो त, धेरै राम्रो हो नि यतिको बाटो।
पानी परेर अलिअलि गएको नि पानी नपर्ने
अब हाम्रो घर जाने बाटो त के हो र?
कहाँ कहाँबाट बाटो बनाएको।
अनि जे होस् यो बाटो राम्रो हुनलाई एक ठाउँबाट अर्को ठाउँ जाने सेन्टर पर्नुपर्छ क्या। जस्तै अब काठमाडौँबाट तपाईँहरू गाउँमा मात्रै आएर टुङ्गिने बाटो हो भने यो कामै नलाग्ने हुन्थ्यो, बिजोग हुन्थ्यो। तर तपाईँहरू गाउँ र अन्त्य जाने ऊ छ नि त, योजना छ नि त, त्यही भएर यो बाटो राम्रो भएको हो क्या। अनि त्यस्तो भएपछि अर्को ठाउँको मान्छेले पहल गरेर पनि यो ठाउँको बाटो राम्रो बन्ने हो क्या खासमा। अनि ठ्याक्क जुन ठाउँमा गएर, अनि जुन ठाउँमा गएर टुङ्गिने हो त्यही ठाउँबाट हो भने चाहिँ अनि त्यहाँ मरिगए हुँदै हुँदैन।
कहाँदेखि उठाएको यार नि त्यो हुँदै हुँदैन।
हाम्रो गाउँ त्यस्तै पऱ्यो त हो नि, कतै जाने उनै पर्दैन, ठ्याक्कै त्यही।
त्यो त त्यो अब हाम्रो स्कुलहरू त अब त्यहाँ नगएर बाटो त्यहाँ नै अनि बाटो हो
अँ त्यही त, त्यही त, अँ हो। अनि
यो त अब हेर न, यस्तो ठाउँमा अब बाटो के धेरै राम्रो।
धेरै राम्रो नि यो त। अब कुनै कुनै ठाउँमा काठमाडौँमै यस्तो बाटो छैन। त्यो लुबुतिर माथि लगाइसक्यो, उता त गोकर्णबाट माथि लगाइसकेपछि अलि साइड साइड भेगमा त सुन्दरजल साइडबाट माथि लगाइसकेपछि यस्तो बाटो छैन नि। यहाँनिर स्कुल रहेछ होइन?
पहिला हामी हो यही स्कुलमा निस्किन्छ ल हिँडेर आएको
ए अघि तपाईँले देखाएको बाटो, अँ
अनि कति घुमाउरै छ नि
घुमाउरै हो नि। तर नि ठिकै हो,
यता गाउँ छिराउनु पऱ्यो।
गाउँ छिराउनु पऱ्यो नि।
अहिले रोडको अफिस बनाएको त्यो गर्दा भने चाहिँ
अँ अँ
अहिले रोडको अफिस त्यहाँ छ, त्यो यसो ट्याङ्कर पानी ल्याएर भएको
तेलको होला यो त कि पानीको?
ए अलिअलि सफा गर्दै बाटो
सफा त गरिहाल्छ नि,
हामी घुम्दै नै सर्टकट बाटो नदेखाउने
किन?
गाउँ देखिँदैन सर्टकट बाटो
ए हुन्छ जे गरे पनि मलाई त।
ठिकै गाउँ यसो पानीको अब अलिकति पानी
यसमा नि पिकअप त दह्रो हुन्छ है हार्न, ठुलो हुन्छ नि यो रोड, डबल लेन हो।
रोडहरू ठुलो हुन्छ कि
अनि
डबल लाइन अहिले रोडको अफिस के हो अब यो रोडको अफिस
अँ ए ए ए
रोड दामी राम्रो लाग्यो।
ओए यार दामी छ ल भ्यू ल।
केमाल टाढो छ त्यो त नि केमालहरू
तिमीले डाँडा उता पारी हो?
के पारी छ नि। अनि केमालले अब के गर्छ, अब के मगाएर त्यो
अँ नि दामी।
हेर्नै देखिँदैन बाटो
अँ नि धम्मा धम काम भइरहेछ ल।
त्यो त टेर्न लाग्यो हो क्या अब है, त्यो त पुरा बाटो
हजुर अब त्यो खाल्टा खुल्टी समाउँदै अब ऊ माथिबाट रोडहरू पेल्दै पेल्दै ल्याउने होला क्या। पहिला पहिला डोजर हुन हेर्न खुब रहर लाग्थ्यो है, दिन बितेकै पत्तो हुन्थेन भने ए पेल्ने सेल्ने सम्म बनाउँदै ल्याएर चाहिँ माथिबाट पो त नि बाटो धम्म धम पिच्छ दाइ ल। ऊ माथि रोलर पेल्न थालिसकेको रहेछ।
टेर्न पनि थालिसकेको
अँ
अघि आउँदा त हुन्थेन नि त।
अँ
ए टेर्न थालिसकेको
पेलिसकेको रहेछ। म त पुरै पहाडै होला भन्ने ठाने बाटो त धेरै दामी हो नि त्यो बाटो त।
ए यत्रो हुन्छ रोड यहाँ।
अनि
ए
है, भन्न सकिन्न।
सुरु गरेँ। र यसले कम्ती हेर्नु कस्तो मजा लाग्ने।
अनि कस्तो शान्त हुन्छ नि आफ्नो गाउँतिर त्यस्तो भएको देखेपछि है फेरि।
गाउँ हो नि, कस्तो प्राउडफुल हुन्छ नि।
प्राउड फिल हुन्छ। हाम्रो गाउँमा त्यो हिउँतिर रोड फुर्र हुँदाखेरि त कस्तो दामी, ओहो गाडीहरू चल्दाखेरि त कस्तो दामी लाग्छ। कस्तो गियर फाल्थ्यो कि के भएको यो।